नमस्कार, भण्डाफोर.कममा तपाईलाई स्वागत छ। म भुवन भट्ट। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गैरकानुनी गतिविधिहरूको चिरफार गरी त्यसका दोषीहरूलाई तपाईहरूको अगाडि भण्डाफोर गर्ने प्रयास गर्दछौँ। लागु औषध अपराधको जड हो। यसको प्रयोगले जीवन बर्बाद हुन्छ मानिसको, साथसाथै यसले समाजलाई पनि बर्बाद बनाउँछ। यति हुँदाहुँदै पनि, जान्दा जान्दै पनि लागु औषधको प्रयोग र बिक्री वितरण रोक्न सकिएको छैन। कसरी यो लागु औषधको नियन्त्रण गर्ने, हेरौँ सुमित्रा केसीले तयार पारेको यो रिपोर्ट। लागु औषधको कारोबार र सेवनलाई गैर कानुनी मानिएको छ, तर नेपालमा गाँजा, चरेस लगायत लागु औषधको खेती हुन्छ। गाँजा चरेसको खेतीलाई प्रहरीले निस्तेज पार्न खोजे पनि आयातित लागु औषध सेवन र कारोबार घटेको छैन। लागु औषधको कारोबार तथा सेवन गर्नेहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको प्रहरी नै बताउँछ।
नेपालमा लागु औषधको खपत त दिन प्रतिदिन बढिराखेकै देखिन्छ। अब यो जनसङ्ख्याको वृद्धि दरको कारणले पनि हुनसक्छ र अब सेवनकर्ता बढी भएर पनि होला। तर हामी कहाँ जुन के अरे लागु औषध जुन खपत हुन्छ त्यो एक प्रकारको छ। जस्तो व्हाइट हिरोइनहरू होइन, कोकिनहरू यहाँ चाहिँ खपत हुँदैन। यहाँ विशेष गरिकन यो के अरे औषधि जुन पसलबाट आउने जुन औषधिहरू छ, जुन चाहिँ अवैध रूपमा जुन डाक्टरको सिफारिस बिना नै त्यसलाई युज गर्न पाइँदैन, त्यो खालको औषधिहरू चाहिँ त्यो मनोदीपक जुन औषधिहरू छ त्यो चाहिँ प्रयोग भइरहेछ। विशेष गरिकन डाइजेपाम, बुप्रेनर्फिन अब यिनीहरू चाहिँ गरिरहेछ, प्रयोग गर्छन्। यो चाहिँ नि करिब 91,000 युवाहरू यो भनौँ लागु औषधबाट चाहिँ एडिक्ट भएको अथवा सेवन गरेको भन्ने कुरा चाहिँ आएको छ। र त्यो जुन अहिले आउँदाखेरि त्यो जनसङ्ख्याको कारणले बढ्दै गएर पनि त्यसबाट मलाई लाग्छ रियलमा हामीले अब मेची महाकाली सबै अधिराज्यभरिकै कलेक्ट गर्ने हो भने त्यो एउटा स्याम्पलिङमा आएको हो। मलाई लाग्छ त्योभन्दा बढी होला, कम चाहिँ छैन।
बढ्दो जनसङ्ख्याको कारणले गर्दा पनि लागु औषधको कारोबार तथा सेवन बढिरहेको प्रहरीको अनुमान छ। नेपालमा करिब 91,000 जना लागु औषधको कारोबारमा लागेको प्रहरीको तथ्याङ्कमा रहेको छ। लागु औषधको कारोबारको सञ्जाल पनि नेपालमा निकै फैलिएको छ। नेपालमा डाइजापाम र बुप्रेनफिन जस्ता औषधिको रूपमा निर्माण गरिने लागु औषधको बढी प्रयोग गरेको पाइन्छ। प्राय लागु औषधको कारोबार गर्नेहरू 25 वर्ष मुनि रहेको प्रहरीको अनुमान रहेको छ। 50देखि 55 वर्षसम्मका मानिसहरूले पनि लागु औषधको कारोबार गरेको पाइन्छ। पहिलेको तुलनामा लागु औषधको वृद्धि दर 11.36% बढेको प्रहरीको भनाइरहेको छ।
कर्ताहरू त विशेष गरिकन अब कम उमेरकै बढी छन्, खास गरिकन यो 25देखि मुनिका सबभन्दा बढी छन् त्यो उमेर मुनिका। अब केही चाहिँ गर्दै गएका अब 50 वर्ष होइन, 50, 52, 55 वर्षसम्मका पनि केही पर्सेन्टेजहरू छ र ठुलो सङ्ख्यामा चाहिँ हाम्रो युवाहरू नै त्यसमा चाहिँ लागेको पाइन्छ।
विभिन्न देशहरूबाट पनि नेपालमा लागु औषध भित्रिने गरेको पाइन्छ। अफिम, हेरोइन जस्ता लागु औषधहरू खुल्ला सिमाना भएको कारणले गर्दा पनि नेपालमा भित्रिन्छ। पछिल्लो समयमा त्रिभुवन विमानस्थलबाट पनि लागु औषध नेपालमा भित्रिएको थियो।
लागु औषधको कारोबार गर्ने गिरोहको विमानस्थलहरूमा पनि सेटिङ भएको कारणले गर्दा पनि कारोबारहरूले लागु औषध एयरपोर्टबाटै ओसार पसार गरेका हुन्छन्।
एयरपोर्टमा कस्तो हुन्छ भने उताबाट आउने क्रममा त्यहाँ विभिन्न कार्यालयहरूका विभिन्न एजेन्सीहरूका आफआफ्ना अफिसहरू छन् होइन। अब त्यसमा त्यो कोअर्डिनेटिङ हिसाबमा चाहिँ कामहरू गर्नुपर्ने हुन्छ, त्यो कोअर्डिनेसन चाहिन्छ, त्यसमा समन्वय चाहिन्छ। अब विशेष गरी बाहिर जानेलाई जति चेक गरिन्छ उताबाट आउँदाखेरि व्यक्तिगत लगेजहरू त्यति साह्रो चाहिँ टाइट गरेर चेक गरेको चाहिँ त्यहाँ पाइँदैन। अब त्यो गर्न सकिन्छ त्यस्तो अब भयो भने, तर अब यहाँभित्र आउने क्रममा बाहिरबाट कमै आउने भएको हुनाले त्यो लागु औषध उसमा पनि हाम्रो त्यहाँ त्यति धेरै मान्छे पनि छैन, बाहिरबाट आउनेमा हाम्रो एप्रोच चाहिँ छैन विशेष गरिकन। र त्यहाँ गर्ने एजेन्सीले अब त्यहाँ चाहिँ अब त्यसलाई पत्ता लगाउन कहिलेकाहीँ सक्छ, पत्ता पनि लाग्न सक्छ त्यो भने अब कहिलेकाहीँ नलाग्न सक्छ। अब कहिले यहाँभित्र आएर बाहिर जाँदा एयरपोर्टमै समातिएको पनि छ, बाहिर जाँदाखेरि समातिएको त थुप्रै छ। अब गाँजा चरेसहरू त हामीले अब चरेसहरूको त यही समयमा अहिले तत्कालकै समयमा पनि धेरै पटक हामीले समातिसक्यौँ।
नेपालमा पनि रक्सौल, भैरवा लगायतका ठाउँहरूबाट आफ्नो शरीरको विभिन्न भागमा राखेर या विभिन्न सामान ओसार पसार गर्ने गाडीहरूमा राखेर लागु औषधको ओसार पसार गर्ने गरिन्छ। लागु औषधका कारोबारीहरू पटक पटक जेलमा परेर छुटेपछि पनि फेरि त्यही कारोबारमा संलग्न रहन्छन्। प्रायजसो लागु औषधका कारोबारीहरू प्रहरीको हातमा पर्दैनन्। भरियाको प्रयोग गरेर लागु औषधको कारोबार गर्ने भएकोले पनि उनीहरूलाई प्रहरीले पक्राउ गर्न नसकेको हो। तर पछिल्लो समयमा कतिपय लागु औषधका मुख्य कारोबारीहरूलाई पनि प्रहरीले पक्राउ गर्न सफल भएको छ।
यस्तो सञ्जाल भनेको त अब मान्छेलाई सम्पर्क त आफ्नो चिनजान जहाँ सम्पर्क छ त्यो जहाँ पनि बनाइहाल्छ। उसका केही मान्छेहरू जेलमा चिनेका थिए, त्यस सम्बन्धी जानकारी भएका मान्छेहरू थिए। उसले आफ्नो ग्राहक खोज्ने क्रममा ग्राहक बढाउनको लागि पहिला तिमीले को कोलाई बेच्थ्यौ भनेर उसले त लिस्ट लिने कुरा हो, अथवा उसले चाहिँ सम्पर्क गराइदिने मात्रै कुरा हो। अब भेट्न गएको बेलामा त्यो त गर्न सकिहाल्छ, पारिवारिक हिसाबले पनि उसँग त्यो जानकारी भइरहेको हुन्छ, फोन हुन्छ, उसलाई कण्ठै हुन्छ ती कुराहरू, ए फलानुले नै गर्थ्यो यस्तो गर्थ्यो भनेपछि त्यो थाहा हुने कुरै आएन। अब त्यसमा चाहिँ अब रोक्न पनि अब फोन या त फोनै रोक्नु पर्यो, भेटघाटै रोक्नु पर्यो होइन। त्यो जेलको पनि आफ्नो सिस्टम होला। त्यसरी चाहिँ अब कतिपयले अब उसलाई दिएको जुन एउटा भनौँ न उसले पाउनुपर्ने एउटा अधिकार हो, त्यो अधिकारको दुरुपयोग गरेर त्यसबाट अरू मिसयुज गरेर फाइदा लिन्छ भने अब त्यो गर्ने कुरा हो। होइन भने त्यो पुरा टोटल्ली त्यसरी गर्न त उसले सम्भव हुँदैन। तर सामान्य इन्फर्मेसन लिएर उसले त्यसको सहयोग मात्रै लिएको हो, त्यसमा त्यहीबाटै सञ्जाल तयार गरेर सधैँ त्यहीँबाट कारोबार भएको त होइन। त्यस्तो त सहयोग त लिन सकिहाल्छ। आफू जेल परेपछि आफ्ना अरू ग्राहकहरू कति बाँकी छन् त्यसको लिस्ट अर्कोलाई दियो भने त अर्कोले गर्न सकिहाल्ने भयो, त्यो त जुनसुकै बेला पनि गर्न सक्ने भयो। त्यति धेरै त्यत्रो टाइट गर्न सक्ने सम्भावना त अब कानुनी रूपमा पनि त गाह्रो छ, त्यति सजिलो त छैन नि।
लागु औषधको कारोबार गर्नेहरू दुई किसिमका हुने गरेका छन्। कोहीले प्रयोग र कारोबार दुवै गर्छन् त कोहीले कारोबार मात्रै गरेको पाइन्छ। कोही कोहीले आफूले खानका लागि पैसा नभएको कारणले गर्दा पनि लागु औषधको कारोबार गरेका हुन्छन्। लागु औषधको कारोबार गर्नेहरूले विभिन्न समयमा नयाँ नयाँ तरिका अपनाएर लागु औषधको कारोबार गरिरहेका हुन्छन्। पछिल्लो समयमा लागु औषधको कारोबार नेपालका विभिन्न जेलहरूबाट पनि भएको खुलासा भएको थियो।
लागु औषध सेवन गर्ने मान्छे र यसको के अरे बिक्री गर्ने मान्छे एउटा छुट्टा छुट्टै दुई किसिमको पनि हुन्छ भने कतिपय चाहिँ आफूले त्यसको प्रयोग पनि गर्ने, युज पनि गर्ने, सेवन पनि गर्ने र त्यही सेवन गर्नको लागि केही पैसा अब त्यसलाई आवश्यक हुन्छ, त्यसको लागि त्यसको बिक्री पनि गर्ने, आफ्ना साथीभाइहरूलाई बेच्ने अथवा चाहिँ गएर ल्याएर अरूलाई पनि बेच्ने, त्यसबाट आफ्नो अरू आर्थिक समस्याहरू पनि समाधान गर्ने खालको चाहिँ एउटा छ। एउटा चाहिँ आफूले सेवन नगर्ने तर चाहिँ युजरहरूलाई ल्याएर विभिन्न किसिमले लुकाइ छिपाई ल्याएर तस्करी गरेर ल्याएर बिक्री वितरण गर्ने त्यो ग्रुप चाहिँ अब अलिकति लुकी छिपी अलि धेरै बाटो तरिकाले भनौँ न त्यसरी तस्करीकै रूपमा तिनीहरू गर्छ। तिनीहरू चाहिँ पक्रिनलाई धेरै गाह्रो छ। तिनीहरू चाहिँ विभिन्न ठाउँमा बसेर विभिन्न ठाउँमा विभिन्न टेलिफोनको माध्यमबाट अनेक सम्पर्क गरेर त्यसरी गर्ने गरेको छ। उनीहरू पैसाको लागि व्यापार गर्ने हिसाबले गरिरहेछ। जस्तो अस्ति भर्खर हामीले वीरेन्द्र छेत्रीलाई पनि समात्यौँ, त्यस्तै खालको मान्छे हो। ऊ आफू सेवन गर्दैन तर चाहिँ उसले बिक्री वितरण गर्ने हो। यहाँ काठमाडौँमा पनि कतिपय त्यस्ता मान्छेहरू छन्। अब ती चाहिँ अलि ठुलो रूपमा ल्याएर बिक्री वितरण गर्ने भयो भने कतिपय चाहिँ त्यो एउटा भरियाको रूपमा चाहिँ ल्याउने बेच्ने त्यो खालको एउटा छ। उनीहरूले पैसा यति पैसा दिन्छु भनेर यो ठाउँदेखि यो ठाउँसम्म पुर्याइदिए यति पैसा दिन्छु भन्ने र उसले भन्छ, त्यो पैसा पाएपछि उनीहरूले त्यो गरिदिन्छन्।
लागु औषधको कारोबार झनपछि झन बढेको खुल्ला सिमाना र एयरपोर्टमा हुने कमजोर सुरक्षाको कारणले हो। नेपाललाई लागु औषधको ट्रान्जिट जस्तै पनि बनाइएको हुन्छ।
ट्रान्जिट भनेको सर्टेन औषधिहरूको लागि हो, जस्तो सर्टेन अब लागु औषधहरूको लागि जो अवैध रूपमा चाहिँ जान्छ। त्यो त कस्तो भने अब त्यो एउटा त व्हाइट हिरोइन नै भयो। यहाँलाई थाहा छ अस्ति भर्खर हामीले 5 किलो 64 ग्राम चाहिँ व्हाइट हिरोइन चाहिँ हामीले समात्यौँ, पक्राउ गऱ्यौँ। त्यो बाहिर जानको लागि आएको, त्यो लोकल युजमा खासै यहाँ चाहिँ यहाँको युजरहरूले गर्ने खालको चाहिँ होइन, त्यो बाहिर जानकै लागि हो। त्यो यो ट्रान्जिटको रूपमा एउटा आएको भने। त्यस्तै कहिलेकाहीँ गत साल 2012मा चाहिँ एउटा कोकिन पनि समातिएको छ, तर त्यो कोकिन बाहिरबाट आएर बाहिरबाट जाने हो। त्यो लाने क्रममा कहिलेकाहीँ त्यो रुटमा पर्न सक्छ, तर त्यति धेरै त्यो कोकिनको रुट हाम्रोमा पर्दैन। यो चाहिँ व्हाइट हिरोइन, ब्राउन सुगर यिनीहरू चाहिँ यो ओपियमबाट तयार हुन्छ। यो विशेष गरिकन भनौँ यो गोल्डन ट्रायङ्गल भन्छ, यिनीहरूतिरबाट यो पाकिस्तानबाट पनि आउँछ, पाकिस्तान अनि त्यसपछि यो के अरे अफगानिस्तान, यो एरियाबाट पनि केही आउँछ। पाकिस्तानको सिमानातिरबाट अब यो जुन अहिले युद्ध भइरहेका कतिपय देशहरू छन् अफगानिस्तान लगायतका, त्यो एरियाबाट पनि केही आउँछ यो हिरोइनहरू भने अथवा ब्राउन सुगरहरू भने। त्यस्तै चाहिँ बर्मा, लाओस यो एरियाबाट पनि आउँछ। त्यसरी आएर कहिलेकाहीँ जाने रुटको रूपमा प्रयोग हुने त्यो बाहिर जानको लागि हो। विशेष गरिकन नेपालमा लोकल लेभलमा जुन यहाँको युजरहरूले युज गर्ने भनेको ब्राउन सुगर चाहिँ यो हाम्रो जुन खुला सिमानाको कारण विभिन्न ठाउँबाट आएर पनि हुनसक्छ, अब त्यहीँ विभिन्न ठाउँबाट उत्पादन गरेर अवैध रूपमा गरेर पनि हुनसक्छ। दक्षिणबाटै हाम्रो देशमा चाहिँ भित्रिन्छ र त्यो चाहिँ यहाँको लोकल युजरहरूले युज गरेको अहिलेसम्म पाइएको छ।
लागु औषधले गर्दा कतिपयको ज्यान गएको हुन्छ त कतिपयले ज्यान जोखिममा पारेका हुन्छन्। यसलाई न्यूनीकरण गर्नका लागि प्रहरी प्रशासन लगायत सम्बन्धित निकायहरूले ध्यान दिन जरुरी देखिन्छ। भण्डाफोर.कमका लागि सुमित्रा केसीको रिपोर्ट। हो, पैसाका लागि लागु औषधको कारोबारहरूले अरूका छोराछोरी बिगारिरहेका छन्, तर यो बन्द गरिनुपर्छ, नत्र तपाईँका छोराछोरीलाई पनि अरूले बिगार्न सक्छन्। हामीसँग अर्को रिपोर्ट छ हत्या सम्बन्धी, तर यो विश्रामपछि।